साइकल रोड छुट्टै हुन्छ क्या, धेरै जस्तो ठाउँमा साइकल रोड एकदम छुट्टै छ क्या। यसको पुरै अगाडि गएर मजाको भिडियो उठाउँला है। भिडियोलाई लाइक र सब्सक्राइब गर्नु होला, ओके। ल म हिँडेँ अब अगाडि, let's go. तपाईँको लुसेलको पछाडि भन्नु पर्यो होइन, गर्मीले हालत खराब भएछ। तर म जहाँ निक्लिन पर्ने हो त्योभन्दा अझै पैदल 1 घन्टा 30 मिनट, साइकलमा लगभग आधा घन्टा लाग्ला होइन। अब मलाई पुग्न छ वहाँ। तपाईँले देख्नुहुन्छ त्यो पुरा लाइटिङै लाइटिङ छ नि, अरू त्यो लाइटिङै लाइटिङ भएको पुग्न छ त्यहाँ। अरू साथसाथमा मैले उताको भिडियो त अस्ति नै हालिसकेँ, यो साइडको भिडियो त मैले हालिसकेँ होइन। अरू अब आज जान्छु म यतातिर। अब यता गएपछि बल्ल मजा आउँछ, रात परिसक्यो र तपाईँलाई अगाडिको सिन देखाउँछु के। यो देख्न सक्नुहुन्छ तपाईँले यहाँ ठिक्कै बिचमा मुन टावर छ, हल्का देखिरहेछ। साथीहरू अहिले म पुगेँ यो अल रायन रोड भन्ने ठाउँमा। अब म जान्छु तलतिर। म यो अहिले अल रायन रोडमा छु होइन, जस्तो तपाईँलाई मैले म्यापमा देखाएको थिएँ। हाम्रो पुग्यो अहिले अल लायनको रोडमा, अल रायन। 20 किलोमिटर छ यहाँबाट राइड गरेर जानु। तर म यो 20 किलोमिटर होइन, मलाई अहिले 4-5 किलोमिटर चलाउने बित्तिकै म यहाँ हाँपिसकेँ क्या, ह्याप हप। रिजन के छ भनेपछि मैले साइकल चलाउन छोडिदिएको अहिले लगभग 1 महिना 15 दिन 1 महिना यस्तो भयो क्या। साइकलै चलाएको थिएन कि मैले। 15-20 दिनपछि फाइनली आज साइकल निकालेको थाक्यो। Qatar National Blood Donation Center रहेछ यो अगाडिको बिल्डिङ। मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ अहिले तपाईँले अगाडि गएपछि ब्लड डोनेसन गर्ने बिल्डिङ रहेछ। राम्रो हो, ब्लड डोनेसन गर्नुपर्छ होइन। अगर तपाईँको ब्लड मिलेर कसैको ज्यान बच्छ भने त्योभन्दा राम्रो संसारमा कुनै पनि चिज छैन क्या। पैसा पनि ठुलो होइन, केही ठुलो होइन क्या। तपाईँको ब्लडले अगर कसैको ज्यान बचाउँछ भने त्यो सबभन्दा ठुलो कुरा हो। यो देख्न सक्नुहुन्छ यहाँ माथिको यो ब्लड डोनेसन गर्ने ठाउँ। ढिला भयो कि भरि हुन्छ। सो रायन रोडबाट म जाँदैछु अगाडि। अहिले हावा चले, गर्मी लास्टै लाग्यो यार। मलाई त गर्मी अस्ति गर्मी पनि थियो, ह्युमिडिटी पनि थियो, मलाई त्यति गर्मी लागेको थिएन। तर आज किन किन गर्मी नै धेरै लागिरहेको छ। यो टी सर्ट लगाएर पनि होला, चटकपटक धेरै छ टी सर्टमा, र यस्तो टी सर्टमा गर्मी धेरै हुन्छ क्या, बवाल गर्मी लागिरहेछ। सो अझै अँध्यारो भएन, जब अँध्यारो सुरु हुन्छ तब कतारको लाइटिङ सुरु हुन्छ। बवाल लाइटिङै लाइटिङ जताततै है। हर त्यही सिन देख्न मजा आउँछ यहाँको। अरू हाम्रोको पहाड काड, झरना, नाला, खोला, खेत त्यस्तो त्यस्तो चिज त यहाँ छैनन्, देखाउन पनि मिल्दैन। अब छैनन् भने देखाउनै मिल्दैन, डेफिनेटली हो। तर यहाँको बिल्डिङ र लाइटहरूको जो कम्बिनेसन छ नि, जो डिजाइन छ, त्यसले बबाल बनाइदिन्छ क्या ठाउँलाई। अहिले त अँध्यारो अझै भएन, अँध्यारो भएपछि बल्ल सुरु हुन्छ। अहिले बल्ल छिमछिम छिमछिम भइसक्यो होइन, झिमझिम झिमझिम भइसक्यो, आवाज सुरु हुन्छ। अगाडि मैले जो बिल्डिङ देखिरहेको छु त्यो बिल्डिङ राति लाइट जल्दाखेरि यस्तो बवाल देखिन्छ। अहिले त्यसको नामो निशानै देखिएको छैन, तपाईँलाई देखाउँछु। अगाडि सिधा अगाडिको बिल्डिङ देख्नु भयो, हर त्यो बिल्डिङ लाइट जल्दाखेरि बवाल देखिन्छ। म पछि तपाईँलाई देखाउँछु सायद। र अस्तिको बिल्डिङ मैले देखाएको यहाँ लाइट जल्दाखेरि पुरा ग्रिन, घडीमा पनि 6 बज्नको लागि 10 मिनट बाँकी छ। राजाको घर जस्तै मैले भनेको थिएँ नि बिल्डिङ लाइट जला छैन, एकदम सादा। तर मलाई कस्तो फिल भइरहेछ भनेपछि कुनै राजाको दरबारको अगाडिबाट हिँड्दैछु जस्तो लागेको क्या मलाई यो बिल्डिङ हेर्दाखेरि। माथिको बिल्डिङ यहाँ बबल छ। ल अब अगाडि गएर भिडियो गरौँला, भिडियोमा कन्टिन्यू हुनु होला। मेन सिन त अब अगाडि नै बाँकी छ क्या, मेन सिन त अब मेन ठाउँमा नै बाँकी छ यार। ल जाऊँ अगाडि, let's go. So finally यो रेड लाइटमा आएर बसेको अहिले। आम्मामा आजको गरम त यार अस्ति नैको त्यो बिल्डिङ देखाएको थिएँ नि तपाईँलाई, होटल हो कि के हो भनेर, त्यसको अहिले लाइट साइट छैन। तपाईँले लेफ्ट साइडमा देख्न सक्नुहुन्छ। त्यो बिल्डिङमा अस्ति नै लाइट जल्दाखेरि कस्तो बवाल देखिएको थियो होइन। साथीहरू फाइनली म आएँ तपाईँको लुसेलको पछाडि भन्नु पर्यो होइन। गर्मीले हालत खराब भएछ, तर म जहाँ निक्लिन पर्ने हो त्योभन्दा अझै पैदल 1 घन्टा 30 मिनट, साइकलमा लगभग आधा घन्टा लाग्ला होइन। मलाई पुग्न छ वहाँ। तपाईँले देख्नुहुन्छ त्यो पुरा लाइटिङै लाइटिङ छ नि, अरू त्यो लाइटिङै लाइटिङ भएको पुग्न छ त्यहाँ। तर मलाई पुग्न छ, आउन छ यतातिर, यहाँतिर, यहाँ छ मरिना बिच। यो तपाईँको लुसेल हो। अनि तपाईँको त्यहाँ गोलो हल्का हल्का तपाईँले देख्नुहुन्छ कि देख्नुहुन्न, म तपाईँलाई अहिले देखाउँछु। त्यहाँनिर मुन टावर छ, त्यो मुन टावरबाट मलाई घुम्दै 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 आउन पर्ने हो। यहाँ 7 बज्न लागिसकेछ, फटाफट गएर त्यता घुमेर आउन। अरू साथसाथमा मैले उताको भिडियो त अस्ति नै हालिसकेँ, यो साइडको भिडियो त मैले हालिसकेँ होइन। अरू अब आज जान्छु म यतातिर। अब यता गएपछि बल्ल मजा आउँछ। रात परिसक्यो र तपाईँलाई अगाडिको सिन देखाउँछु। के यो देख्न सक्नुहुन्छ तपाईँले, यहाँ ठिक्कै बिचमा मुन टावर छ, हल्का देखिरहेछ। अरू मलाई जान छ यतातिर, यो साइडतिर जान छ होइन। अरू यो हो मुन टावर, यो लुसेल, अरू यो लुसेलको बिल्डिङहरू। अरू अस्ति म गएको और यो ठाउँमा तपाईँलाई देखाइसकेँ, यो ठाउँको सिनहरू त, यो ठाउँको सिन त देखाइसकेँ। ओके, त अब जाऊँ हाम्रो यतातिर। म एकैछिन रेस्ट गर्छु, लगभग 2 घन्टा साइकल कन्टिन्यू हानिसकेँ, एकछिन पानी सानी खान्छु, त्यहाँबाट हाम्रो जाउँला। ओके, सो भिडियोलाई हेरिराख्नु होला, लाइक सेयर गर्नु होला, सब्सक्राइब गर्नु होला, साथीहरूमा धेरै धेरै साथीहरूमा सेयर गर्नु होला र मिठो मिठो कमेन्ट्स गर्न नबिर्सिनु होला है। र जाऊँ अब त्यताको बाटोमा आउनुभन्दा पहिला भिडियो ओपन गरौँ ल। ओके, हेर्नुहुन्छ ल जाऊँ। त साथीहरू फाइनली हाम्रो त्यहाँ अब आइपुगेछौँ यो ठाउँमा होइन, मरिना बिचतिर मैले भनेको थिएँ I'm almost there. अनि चिसो हावा आउँदैछ, यानि यसको मतलब म समुद्रको छेउमा आइसकेँ। समुद्रको छेउमा आउनु मतलब चिसो हावा आउनु हो। साथमा अगाडि पछाडि गार्डन पनि छ, ठुल्ठुलो गार्डन यहाँ, यस्तो मजाले गार्डन बनाएको यहाँ। यो गार्डनले गर्दाखेरि पनि चिसो बनाएको क्या। प्राइभेट एन्ट्रिस भनेर लेखेको छ, प्राइभेट एन्ट्रिस not allowed होइन। अब पुग्न लागिसक्यो हाम्रो लगभग। अगाडिको सिन तपाईँलाई देखाउँछु अहिले मैले कहाँनिर छ भनेर। मरिना बिचको बिल्डिङ पनि त्यही छ। और स्टेडियम छ एउटा, जो जर्मन र पोर्चुगलको फर्स्ट म्याच भएको थियो 2022मा कतारमा जो वर्ल्ड कप, जसमा जर्मनलाई पोर्चुगलले हराएको थियो होइन। त्यो म्याच मैले त्यहीँ गएर हेरेको थिएँ। त्यतिखेरको भिडियो पनि मैले बनाएको 2022को, आजभन्दा झन्डै 3 साल पहिलाको कुरा हो होइन। अहिले 2025 लगभग 26 सुरु हुन लाग्यो। सो लङ टाइम एगो क्या। सो यताबाट चाहिँ त्यसो जाऊँ, म यताबाट जान्छु घुमेर, यो ठाउँबाट जान्छु तर जाला होइन, यही जाला गरेर बाटो पनि कस्तो छ हेरौँ, त्यही जाला जस्तो छ अरे बाटो। यहाँको रोड तपाईँलाई देखाउँ, कोही छैन, म एक्लै छु। रोड देख्न सक्छ बिल्कुल एम्टी, कोही छैन रोडमा, मेरो सिवा कोही छैन रोडमा। गाडीको बाटो यतातिर तपाईँले देख्न सक्नुहुन्छ, यो यहाँतिर यतातिर छ मेरो लेफ्ट साइडतिर। तर यो बाटो प्राइभेट ओन्ली भनेर लेखेको छ, पत्ता नै। दोहा गोल्फ क्लब रहेछ, यो गोल्फ क्लब रहेछ, यो गोल्फ खेल्ने ठाउँ रहेछ यो जस्तो लाग्यो मलाई, गोल्फ क्लब लेखेको छ मेरो राइट साइडमा। गाडी साडी केही हिँडेको छैन, मतलब यो गोल्फ खेल्ने ठाउँ रहेछ यतातिर। सो म अलमोस्ट यहाँ आइपुगेँ, मरिना बिचतिर आइपुगेँ, लगभग आइपुगेँ। अझै सब पुग्यो, अझै त पुगेको छैन, टाइम छ 15-20 मिनट। फटाफट त्यहाँको भिडियो उठाउँला, त्यहाँबाट जाउँला। के मलाई उतातिर रोडको लानु भनेर म रङ साइडतिर छु।
भनौँ न यो गाडी जान बुझेर बदमासी लिएर आयो। तपाईँले देख्नुभयो त्यसले कसरी गाडी लिएर आएको थियो। गाडी त्यसको रोडै अर्कोतिर थियो, जान बुझेर मतिर लिएर आएको थियो क्या त्यसले गाडी। मान्छेहरू कति बदमासी हुन्छ नि। त्यो आफ्नो रोडमा आरामले चल्न सक्थ्यो, म आफ्नै रोडमा थिएँ उतातिर, त्यसले जान बुझेर गाडी उतातिर लिएर आयो क्या त्यसले। ती बदमासी हुन्छ मान्छेहरू। मलाई रोडको उता जानु पर्ने, म गल्तीले यता आइदिएछु यार। अब यहाँबाट जाने रोड छ कि छैन थाहा भएन।
चलो कोही छैन, त्यो त भइहाल्छ कहिले कहिले त्यस्तै होइन। तर मैले त्यो एम्टी रोड भनेर सोचेर चलाइरहेको थिएँ साइडमा, त्यहाँबाट दुईवटा गाडी आयो, एउटा गाडी आफ्नै साइडमा हिँडिरहेको थियो, तर त्यसको पछाडि आएको गाडीले हल्का बदमासी गरेको थियो, तपाईँले देख्न सक्नुहुन्छ। आफ्नो छ्याट्टै लाइन छोडेर च्याट्टै मतिर आएको, आएर डराउन दिएको कि के हो होइन।
कहाँ
एनिवे त्यति एकदम हिँड्दाखेरि डराउनु हुन्न रास्तामा होइन, बाटोमा मेन रोडमा हिँड्दाखेरि डराउनु त कुरै हुँदैन। अरू आफ्नो बाटोमा सही छ भने केही छैन। अरू भिडियो रेकर्डिङ गरिरहेको थिएँ, सो त्यसमा मलाई डराउनु भन्ने केही पनि छैन होइन। त्यस्तै म त्यहाँबाट हिँडेको, लेकिन बदमासी चाहिँ त्यो केटाले पक्कै गर्न खोजेको जो पनि थियो गाडीको भित्र होइन। तर कोही टेन्सन छैन होइन, म आफ्नो रोडमा सही छु, सहीले हिँड्छु क्या। त्यो आफूले गलत गरेर हिँड्नुहुन्न र गलत गरेकोसँग डराउनुहुन्न क्या भन्ने कुरा मेरो सिद्धान्त त्यही हो। एनिवे केही छैन, हाम्रो आफ्नो ठाउँमा त अलमोस्ट पुग्न लागिसकेछ। अरू यो मैले फाइनली साइकल रोड भेटाएँ, साइकल रोडबाट सेफ्टी गरेर जान्छु। तपाईँलाई मैले पहिले पनि धेरैचोटि भनिसकेँ, सकेसम्म साइकल रोडबाट जाँदा एकदम राम्रो हुन्छ। आफ्नो साइकल रोड भनेको एकदम सेफ्टी रोड हो, त्यहाँ बाहिरको कोही आउँदैन, या त साइकलवाला आउँछ या त आफू गइन्छ, बाहिरको कोही पनि हुन्न। अरू यहाँ त्यो तपाईँले दुईजना देख्नुहुन्छ, यो कन्स्ट्रक्सनको काम चल्दैछ त्यहाँ, तार वायर सायर यताउता होइन। सो यहाँबाट म जान्छु तल। अब यहाँबाट हल्का मलाई राहत मिल्छ, किनकि बहुत टाइमसम्म मैले साइकल कन्टिन्यू पैदल हानिरहेको थिएँ। सो यहाँबाट अलिक स्लोप मिलेको थियो त म यहाँबाट पैदल हाल्न छोडेँ र म जाँदैछु तलतिर। अरू तलतिरबाट म कन्फ्युज भएँ होइन, यहाँबाट क्रस गर्ने बाटो यो पुलको यताबाट छ कि ऊ तलबाट छ कहाँबाट छ भन्ने मलाई थाहा भएन। तर पनि म तलतिर गएँ, तलतिरसम्म गएर म यहाँ एकछिन रुक्छु, त्यहाँको बारेमा तपाईँहरूलाई बताउँछु। अहिले त्यहाँ मैले बताइरहेको छु, तपाईँले हेर्नु होला। साथमा साइडमा एउटा नेपाली दाई पनि भेट्नुभयो होइन, त्यहाँ राति काम गर्ने, त्यो जस्तै रोडहरू कन्स्ट्रक्सनको काम गर्ने मान्छे दाई भेटाउनु भएको थियो। सो उहाँसँग मैले डिस्कस गरेँ। फाइनली मैले सोधेँ उहाँलाई कि मलाई मरिना बिच मतलब रोडको पारिपट्टि जानको लागि मलाई कुन बाटो जानुपर्छ, तलतिरको बाटो जाने कि म आउने बाटो फिर्ता भएर उताबाट क्रस गर्ने भन्दाखेरि त्यो दाइले मलाई राइट लोकेसन दिनुभयो। मलाई तलतिरबाट जानुपर्ने रहेछ, त मैले यहाँ एकछिन भन्छु र त्यो दाइसँग डिस्कस गरेर त्यहाँबाट मलाई डिसाइड गर्छु कहाँबाट जान छ भनेर।
साथीहरू मलाई जान थियो यहाँतिर, यो ठाउँतिर जान थियो होइन। अरू म आफू अहिले यो ठाउँमा यो रङ प्लेस हो, यो बहुत लङ रोड छ, अगाडि गएर रेड लाग्छ उतातिर जाने होइन। सो म यो रोडमा जान्न, म अगाडिबाट साइड रोड क्रस गर्छु होला। अरू यताको सिन देख्न सक्नुहुन्छ, यो सब अगाडि म घुमिसकेको छु। यहाँको बबाल सिन छ यहाँको देख्न सक्नुहुन्छ। मेरो ब्याकग्राउन्डको यहाँको सिन मैले पहिले लिइसकेँ यहाँ क्या। त्यति म अब यतैबाट नै क्रस गर्छु, यताबाट जाँदैन म, किन मलाई जान छ यहाँनिर, ठिक छ, मलाई जान छ यहाँनिर। सो म यहाँ उता अगाडि गएर छैन, अगाडि तपाईँले देख्न सक्नुहुन्छ कति टाढा छ यो बाटो। सो अगाडि गएर काम छैन यो ठाउँमा। मलाई बाटो क्रस गर्नको लागि उहाँ रेड लाइट हुँदैछु मैले, र उताबाट छ कि छैन छैन। तल म तपाईँलाई मैले थोडा सिन देखाइदिन्छु यहाँबाट। के मलाई जान छ यहाँनिर, ठिक छ। यो अगाडिको सिन त यतातिरको तपाईँले चाहिँ देख्नुहुन्छ, यो सिन अलरेडी मैले तपाईँलाई देखाइसकेको छु। यहाँको यतातिरको त तपाईँले यो सबै हेर्नु हो, अस्तिको भिडियोमा मैले हालिसकेको छु कि यहाँको, यहाँबाट लिएर यहाँसम्मको सिन हालिसकेको छु। मजाको छ है सिनहरू। त साथीहरू जाम त्यतातिर जान त म एकपल्ट निक्लेपछि जान्छु जान्छु क्या। त हेर्दै गर्नु होला भिडियो लाइक र सब्सक्राइब गर्नु होला, जबसम्म हाम्रो अगाडिको भिडियो निकालेर। ओके त जाम।